पार्टी चाहिँदैन, विकास कतिको गर्छ भने हामीलाई पार्टी चाहिँदैन।
उहाँले तपाईँलाई थर्काउनु त मिडियालाई थर्काउनु कारण के हो त? तपाईँहरूले गलत के अरे प्रचार गर्नुभएको छ र कहिले होइन? र हाम्रो एउटा स्वतन्त्र मेयरले तपाईँ जाने नराम्रो काम गर्नुभएको छ भने उहाँलाई पनि त कानुन होला। यदि उहाँले तपाईँ चाहिँ गल्ती गर्नुभएको छ भनेदेखि उहाँले एउटा कानुनी दायरामा कानुनको हिसाबले तपाईँ चाहिँ उहाँलाई पेल्न सक्नुहुन्छ, नत्र भने तपाईँ चाहिँ सबैजना उहाँलाई के अरे तपाईँ चाहिँ राम्रो काम गरेर अहिले धुस्रे र फुस्रे तपाईँ चाहिँ बिचरा तपाईँ चाहिँ खानामै नखाइकन त अहिले उहाँको लागि पनि काम गरेर आउनुभयो नि त होइन? उहाँले त्यो विकास तपाईँको चाहिँ उहाँले आफ्नो लागि व्यक्तिगत गर्नुभएको त उहाँको लागि गरिराख्नु भएको छ नि त। भनेदेखि तपाईँ चाहिँ हाम्रो जो नगर प्रमुख हुनुहुन्छ हर्कराज शर्माज्यू, उहाँलाई चाहिँ तपाईँ चाहिँ के अरे उहाँले पेल्ने होइन? त्यसपछि फेरि तपाईँले भिडियो खिच्दाखेरि नखिच्नु भनेर भन्ने, तपाईँले के गलत उहाँहरूको के अरे बोलेको खिच्नु भएको थियो र होइन? तपाईँहरू एउटा मिडिया भनेको तपाईँहरूसँग लाइसेन्स लिएर नि तपाईँले खिचिरहनु भएको थियो नि त। भनेदेखि उहाँले तपाईँहरूलाई चाहिँ तपाईँहरू चाहिँ राम्रो कामको प्रचार गर्नुहुन्छ र के अरे तपाईँहरूलाई थर्काउनु भयो, तर उहाँहरूको भाडाको मिडिया पनि छ नि त। हामीलाई के अरे आरोप लाग्छ छैन र? राम्रो काम गरेकोलाई पनि नराम्रो भनेको छैन र? हामीले के भनेको छौँ होइन? भनेपछि तपाईँ चाहिँ उहाँहरूले अलिकति संयम भएर यो कुरो आउनुपर्छ, नत्र भने यसरी भनेदेखि धरानमा तपाईँ चाहिँ अलिकति यो घटना केही भयो भनेदेखि तपाईँको उहाँहरूले जिम्मा लिनुपर्छ है। म चाहिँ सिधै भन्छु, उहाँहरूको पत्रकारले हामीलाई आरोप लाउनु भएको छ नि धेरै कुरोमा होइन? होइन, तपाईँ चाहिँ त्यो एउटा छ नि हो कुपुत्र कि के अरे, म त कुपुत्र भन्छु त्यो एउटा पत्रकार के, त्यो कुप्री न्युज के अरे, कपुरी न्युजले तपाईँ चाहिँ हर बार तपाईँ चाहिँ हामीलाई आरोप लगाइरहेको होइन? हामीले कहिले उहाँसँग नि खोजेको छौँ होइन? उहाँले जहिले तपाईँ चाहिँ हाम्रो नराम्रो मात्रै लगाइरहनु भएको छ, धरानको बारेमा नराम्रो मात्रै लगाइरहनु भएको छ। हामीले कहिले के अरे उहाँहरूसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छौँ? गरेको छैन नि। किनभने हाम्रो धरान हो, संयम भएर त चाहिँ धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर तपाईँ चाहिँ अहिलेसम्म हामी तपाईँले नरोकिँदासम्म हामीले काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि चाहिँ तपाईँ चाहिँ तपाईँलाई थर्काउने होइन भनेपछि तपाईँको चाहिँ तपाईँले गलत कुरोमा तपाईँले खिच्नु भएको थियो र होइन?
उहाँले त प्राइभेट घर भन्नुभयो, प्राइभेट घर, यो प्राइभेट घर होइन।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ उहाँ दुईजना अहिले जसले तपाईँलाई थर्काउनु भयो उहाँहरूले लिनुपर्छ।
कसले थर्काउनु तपाईँहरू आउनुको कारण चाहिँ के हो त यहाँ?
त्यही भने यहाँ तपाईँको चाहिँ अहिले हाम्रो धरानको अब तपाईँ चाहिँ नगरपालिकामा बजेट त अब आउनु लाग्यो नि होइन, त्यो बजेट चाहिँ यहाँ आउनु नदिने खालको कुरोहरू भइरहेछ र एकजना हाम्रो स्वतन्त्र मेयर रहेछ पेलिरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी आएको, हाम्रो काम छोडी छोडी आएको, किनकि हाम्रो धरानमा आउँदै गरेको बजेटलाई हामीले रोकेर तपाईँ चाहिँ जनताले के विकास गर्ने भोलि होइन?
तपाईँहरू काम छोडी छोडी आउनुको
त्यो भएकोले गर्दाखेरि आएको, किनभने हाम्रो धरानमा उहाँ जो जो तपाईँ चाहिँ प्रतिकार गरिराख्नु भएको छ उहाँहरूको लागि पनि त हामीले यो ढुस्रे फुस्रे भएको होला नि त होइन? उहाँहरूको लागि पनि होइन, उहाँहरूको लागि पनि हामीले विकास गरिदिएको होला नि त, विकास होला नि त होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन? तर त्यसरी थर्काउनु चाहिँ पाइँदैन। तपाईँ एउटा मान्छे होइन, तपाईँको अधिकार छैन के कसरी थर्काउनु? उहाँहरू होला के अरे एउटा तपाईँको चाहिँ नगरको उहाँहरू ठुल्ठुलो मान्छे होला, तर तपाईँलाई थर्काउनु मिल्छ? त्यसरी हप्काउनु मिल्छ? तपाईँ के उहाँको हलियो? कोही हलियो भने हप्काउनु मिल्छ, नत्र भने जिन्दगीमा एक बार मान्छे भएर जन्मेको छन्, मर्नुसँग कोही पनि डराउँदैन। यो कुरो चाहिँ ख्याल गर्दा हुन्छ सबैले। म चाहिँ त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर केही गरेर चाहिँ के अरे गइन्छ होला भन्ने मलाई जस्तो लाग्छ है। त्यो खालको चाहिँ गर्नु मिलेन। तपाईँले त्यस्तो हर्काउनु मिल्छ? तपाईँले के राम्रो के अरे श्रमदान गरेको भिडियो लाएर चाहिँ तपाईँलाई धर्काएको होला होइन? त्यसो गर्नु मिलेन नि त होइन? सबै एउटै होइन र? त्यो भएकोले गर्दाखेरि अलिकति तपाईँ चाहिँ तपाईँहरूको इज्जत राखेको हुनुपर्छ। तपाईँहरू भनेको तपाईँ चाहिँ एउटा राम्रो प्रचार गर्ने, संसारभरि तपाईँहरूले प्रचार गरेर नि अहिलेसम्म तपाईँ चाहिँ सबै देशव्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु पनि हामीले के अरे सक्षम भएको छौँ। तपाईँहरूले गर्दा हो नि त होइन? तपाईँहरूले पनि त तपाईँ चाहिँ देशको राज्यको तपाईँ चौथो अङ्गले तपाईँ चाहिँ कहाँ कहाँ पुऱ्याइदिनु भएको छ। जस्तो कि अहिले तपाईँहरूले अहिले मलाई खिचिराख्नु भएको छ, यो तपाईँ चाहिँ वर्ल्डमा पुग्छ होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरूले हेप्नु पाउँदैन है, हेप्नु चाहिँ पाउँदैन, उहाँले हेप्नु पाउँदैन। यदि हामीले गलत गरेको छौँ भनेदेखि हामीलाई कानुनी दायरामा लगेर हामीलाई कटघरीमा लाउनु सक्नुहुन्छ उहाँले, तर कसैले तपाईँ चाहिँ हलीलाई पनि अहिले थर्काउँदैन। एउटा घरमा बसेको तपाईँ चाहिँ एउटा घरमा बसेको नोकरलाई पनि अहिले हप्काउनु मिल्दैन, एउटा उसको पनि अधिकार हुन्छ। त्यो भएकोले गर्दा तपाईँलाई हप्काउँदाखेरि चाहिँ हामीलाई चित्त दुख्यो के, त्यसरी मिल्दैन के। होला तपाईँ चाहिँ उहाँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको आफ्नो ठाउँमा ठुलो मान्छे होला, तर तपाईँहरूलाई हप्काउनु मिल्दैन उहाँले। म त सिधै भन्छु, किनभने तपाईँलाई हप्काएको सिधै हप्काएको मान्छे कि होइन, त्यसरी हप्काउनु मिल्दैन। र धरानको तपाईँ चाहिँ सबै उहाँहरू अहिले बस्नु भएको हाम्रो लागि समान हो, तर पोजिटिभ ढङ्गले मिलेर अगाडि बढ्नुपर्छ र जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा लगेर तपाईँ चाहिँ कटघरीमा लानुपर्छ। जसले राम्रो काम गर्दैन त्यसलाई चाहिँ तपाईँ चाहिँ जनता भनेको के हो देखिहाल्नुपर्छ। जनता भनेको के हो, जनताले तपाईँ चाहिँ सबै कुरो फेरि फैसला गर्नु पर्यो भने निकै अप्ठ्यारो हुन्छ। बङ्गलादेश होला, धरान बङ्गलादेश हुनु हामी नदिने हो होइन, त्यो गर्नु।
धरानमा चाहिँ पार्टीले चाहिँ धरानको विकास भएको देख्नु नसक्ने रहेछ, यो कुरा चाहिँ प्रमाणित हुँदैछ। हामी दिन रात घाम पानी नभनिकन हामी श्रममा
हामी हुनु दिन्न,
विकास चाहिँदैन पार्टीले।
त्यसलाई हामी बाँकी राख्दैनौँ।
यो खालको हेपासी, यो खालको ठिक लागेको छैन हामीलाई, हामीलाई ठिक लागेको छैन है।
यदि विकास राजनीतिले गर्न दिँदैन थियो भने दुई नदिएको कारणले हर्क साम्पाङ जन्मिन परेको हो के? त्यत्तिकै जन्मिएको छैन।
पानी हामी घाम पानी नभनिकन हाम्रो रहरले गरेको होइन श्रमदान, हामीले श्रमदान हाम्रो रहरले गरेको होइन।
प्रत्येकको मनमा हर्क साम्पाङ त्यत्तिकै जन्मेको होइन के?
हामीले हाम्रो ठाउँ, हाम्रो सहर हामीले आफै बनाउनु पर्छ।
हाम्रो धरती मातामा हामीले
के अरे तपाईँको सरकारको भर पर्नु हुँदैन। सरकारले सबै ऋण लिएर बनाइरहेको छ, ऋणमाथि ऋण थुपारेको छ हाम्रो टाउकोमा। त्यसैले हामी आफै उठेर हाम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामी यसरी लागि परेको छौँ। यो खालको हाम्रो कामलाई यसरी पार्टीले के अरे बाधा अर्जन गर्नु पाउँदैन, यो पाउँदैन, यो पाउँदैन। यस्तो भने पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन।
विकास गरेको
विकास कतिले गर्छ भने हामीलाई पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन,
विकास चाहिएको हामीलाई, खिचातानी गर्ने नेता चाहिएको होइन, पार्टी चाहिएको होइन, हामीलाई काम गर्ने, निष्पक्ष काम गर्ने हामीले मान्छे चाहिएको।
चाहिएन, चाहिएन। हामीलाई विकास चाहिएको, हाम्रो ठाउँ विकास चाहिएको होइन। तर विकास गर्दा गर्दा पनि विरोध गर्छ भने हामीलाई यस्तो मान्छेहरू, यस्तो नेताहरू चाहिँदैन।
चाहिँदैन यस्तो मेयर, उपमेयर हामीलाई चाहिँदैन। होइन, जुनै पार्टीको नेता हाम्रो मेयर साहब जस्तै आउनुभयो भने हामीले जनताले सपोर्ट गरेको छ क्या। पार्टी पार्टी मात्रै होइन कि देश ठुलो हो नि त। हामी जस्तो ढुङ्गा माटो बोक्न आउनु होला। पार्टीभन्दा देश ठुलो, देशको माया गर्नु पर्यो। सब मिलेर आउनु।
जनताबाट चुनिएको व्यक्ति दिनरात घाम पानी नभनिकन हामीसँग धुलो मैलो भएर काम गरेको कोही एउटा उदाहरण देखाओस् न पार्टीले, होइन? हामी मानिहाल्छौँ नि। हाम्रो मेयर लागि परिरहेको छ त, हामीभन्दा धेरै खट्नु भएको छ, हामीभन्दा धुलो मैलो घाउ हातमा घाउ भएर खटिराख्नु भएको छ, किन विरोध गर्नु यस्तो मान्छेलाई?
देश ठुलो कि पार्टी ठुलो? देश ठुलो कि पार्टी ठुलो भन्नु?
यिनीहरूले देश डुबा, देश डुबा, देश डुबा, देश डुबा। आउँदो 10 वर्षमा यिनीहरूले उनको यो इन्डियालाई दिन्छ कि कसलाई दिन्छ?
देश ठुलो कि पार्टी ठुलो? त्यो सोच्नु पर्यो पत्रकारजीहरूले पनि। जुनै हाम्रो जुनै पार्टीको राम्रो कार्यकर्ता होस् त हामी किन साथ दिँदैनौँ?
नेताहरू आउँदैन यस्तो तरिकाले 10 वर्षमा यिनीहरूले बेची खान्छ, इन्डियालाई बेची खान्छ, कसलाई बेची खान्छ?
उहाँहरू आउनु त ल अगाडि फिल्डमा। धनबहादुर उहाँ 4 को वडा अध्यक्ष आउनुहुन्छ, कति खुसी लाग्छ हामीलाई होइन? उहाँ पनि पार्टीको मुख हेर्नुभयो त, उहाँ पनि त एमालेको होइन त। के भगवान्, जुनै पार्टीको राम्रो उहाँ नेता आयो भने हामी सबै जनताले सपोर्ट गरिन्छ क्या। सब देशको माया गर्नु पर्यो, पार्टी भनेर देशको माया हुनु पर्यो। मर्दा एक माटोमा मरिन्छ, हामी डढेर एक खरानी भएर मरिन्छ, देशलाई छोरोमा हामी यो माटो मरिन्छ त, गाह्रो छ त। देशमा चाहिँ कहाँ मर्नु पर्ने? कुन देश गएर लान्छ हाम्रो लास चाहिँ? कुन देशमा लान्छ हाम्रो लास? मिल्नु नि हो, मिलेर आउनु। बनेर उस्तै थोकै उस्तै हामी।